आगामी आर्थिक वर्षको बजेट कस्तो हुन्छ र हुनुपर्छ भन्ने बारेमा त अर्थमन्त्रीजीले बेला बेलामा भनिराख्नु भएकै छ। आजै मात्र पनि हाउसमा यो विनियोजनका सिद्धान्त र प्राथमिकता पेश गर्ने कार्यक्रम छ, त्यसले पनि कति कुराहरू प्रश्न पार्ला। तर उहाँले अब योभन्दा अगाडि विभिन्न सार्वजनिक मञ्चबाट विभिन्न अवसरमा भनेका कुराले पनि त्यसतर्फ सङ्केत गर्छन्। अब अहिले चाहिँ नेपालको समस्या भनेको खास गरी आर्थिक विकासको गति तीव्र भएन, आर्थिक विकासको गति मन्द भयो। त्यसलाई मापन गर्ने हाम्रा जुन मापदण्डहरू छन् नि, जीएनआई पर क्यापिटा भनिन्छ होइन, अथवा जिडिपी, हाम्रो कुल गार्हस्थ्य उत्पादन भयो र कुल राष्ट्रिय आम्दानी भयो, त्यसमा प्रति व्यक्ति आय भयो, यो चाहिँ अत्यन्तै न्यून छ हाम्रो हाराहारीका अरू मुलुकहरूको तुलनामा। र त्यसै गरी हामीले बचत पनि धेरै गर्न नसक्ने अनि लगानीको लागि आवश्यक पर्ने जुन पुँजी हो त्यो पनि जुटाउन नसक्ने र लगानी गरेर पनि त्यसले त्यो एसेट क्रिएट गर्ने भनिन्छ कि अर्थशास्त्रको भाषामा, सम्पत्ति सृजना गर्ने, त्यो पनि गर्न नसक्ने भनेपछि धेरै खर्च चाहिँ उपभोगमा जाने। अब त्यो सम्पत्ति सृजना भयो भने त्यसले त्यो अर्थतन्त्रलाई त्यो टेवा दिन्छ होइन, रोजगारी पनि सृजना त्यसले गर्छ। त्यस्तो गर्न नसकिराखेको त्यसलाई के भने अब यो एउटा सुचक्र भन्छ कि, एउटा त्यो तपाईँको भर्चुअस सर्कल भन्छ अङ्ग्रेजीमा। अब उत्पादन बढ्यो भने त्यसबाट बचत हुन्छ, त्यो फेरि उत्पादनमा लाग्छ त्यो बचत होइन, अनि त्यसले फेरि प्रतिफल निकाल्छ, त्यसले मान्छेको आम्दानी बढाउँछ, रोजगारी सृजना त्यसैले गर्छ, राष्ट्रिय सम्पत्तिको सृजना हुन्छ अनि व्यक्तिको जीवनस्तर बढ्छ। यो एउटा सुचक्र हुन्छ। त्यो सुचक्र चाहिँ पैदा भएन, त्यसको उल्टो भयो। अब रोजगारी भएन, मान्छेहरू विदेशिन थाले होइन, युवाहरू खास गरी पलायन हुन थाले, अब यहीँ बसेकाहरूको पनि आम्दानी घट्यो होइन, क्रय शक्ति घट्यो, अब मुद्रास्फीति बढ्यो र हाम्रो चाहिँ के भन्दाखेरि अब हामीले उत्पादन गरेका वस्तुहरूले निर्यात को चाहिँ भ्यालु बढाउन सकेनन् अथवा हाम्रो निर्यात पक्ष कमजोर रह्यो, हामीले आयातमा धानिन पर्ने अवस्था रह्यो, आयातमा अत्यधिक निर्भरता कि जे चिज पनि बाहिरबाट ल्याउने। त यो सबै कुराले हाम्रो अर्थतन्त्र त्यति स्वस्थ छैन भन्ने चाहिँ देखिन्छ। हुन त केही बाह्य परिसूचकहरू राम्रै छन्। त्यसनाले यो आर्थिक समुन्नति, आर्थिक समृद्धि हासिल गर्नको लागि आर्थिक विकासको गतिलाई कसरी तीव्र बनाउने र त्यो तीव्रता सँगसँगै त्यसले फेरि सबैलाई समेट्न पनि पर्यो होइन, त्यसको दायरा फराकिलो हुनु पर्यो। धनी चाहिँ धनी हुँदै जाने, गरिब चाहिँ गरिब नै भएर रहने, त्यस्तो खालको त्यो असमानता रहिराख्न पनि भएन, असमानताको चक्रलाई तोड्न पनि पर्यो होइन। त्यसनाले पहिलो चाहिँ बजेटले गर्नुपर्ने र जहाँसम्म गर्छ भन्ने लाग्छ त्यो चाहिँ आर्थिक समुन्नतिको सुचक्रलाई यसले बढावा दियोस्, एउटा भर्चुअस सर्कल यसले चाहिँ प्रमोट गरोस्, एउटा मैले त्यो भन्न चाहेँ। दोस्रो चाहिँ सुशासन। सबभन्दा अब अहिले सुशासन नभएको कारणले भ्रष्टाचार बढ्यो होइन, सेवा प्रवाह राम्रोसँग गर्न सकेन सरकारी संयन्त्रले भनेर जनता जो निराश छन्, असन्तुष्ट छन्, त्यसकै परिणाम हो जेनजी आन्दोलन पनि होइन। जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। त्यसनाले यो सरकारबाट नागरिकहरूले आश गरेको सबभन्दा पहिलो कुरा भनेको गुड गभर्नेन्स हो, सर्भिस डेलिभरी राम्रो होस् भन्ने हो। त्यसमा त्यतापट्टि ध्यान दिनु पर्यो। त्यसको लागि चाहिँ सरकारी संयन्त्रलाई चुस्त बनाउनु पर्यो, दुरुस्त बनाउनु पर्यो होइन, मितव्ययिता, दक्षता होइन। र अहिले डिजिटल गभर्नेन्सको कुरा आइरहेछ। र सरकारले चाहिँ यो डिजिटलाइजेसन जुन भनिन्छ, यो डिजिटलाइजेसन भनेको यो तपाईँको चाहिँ भनौँ न यो सञ्चार र सूचना प्रविधिको एउटा परिष्कृत रूप हो होइन। यसको अत्युत्तम उपयोग चाहिँ सरकारले हरेक क्षेत्रमा गर्नु पर्यो कि सुशासनको लागि त गर्नै पर्यो, सेवा प्रवाहको लागि गर्नु पर्यो, अर्थतन्त्रको चाहिँ जग बलियो बनाउनको लागि र दायरा फराकिलो बनाउनको लागि पनि यसको उपयोग गर्नु पर्यो। डिजिटल इकोनोमी, त्यसनाले अर्थमन्त्रीले भनि पनि राख्नु भएको छ, हामी डिजिटल इकोनोमीमा जोड दिन्छौँ, डिजिटल सर्भिस डेलिभरी भन्नुभएको छ, डिजिटल गभर्नेन्स भन्नुभएको छ होइन। र यो फेरि पोलिसी मेकिङमा पनि डिजिटलाइजेसनको ठुलो भूमिका छ कि यसले चाहिँ डिजिटल एभिडेन्स क्रिएट गर्छ। अहिले एभिडेन्स बेस्ड पोलिसी मेकिङ भनिन्छ, तथ्य र प्रमाणमा आधारित नीति निर्माण भनिन्छ। त्यसको लागि पनि त्यो परिष्कृत सूचनाको प्रशोधन गरेर जुन तथ्य र तथ्याङ्कहरू त्यसबाट निस्किन्छन् त्यसको आधारमा नीति बन्यो भने त्यो टिकाउ हुन्छ, दिगो हुन्छ। आज बनेको नीति भोलि परिवर्तन गरिराख्नु परेन। त्यस हुनाले अब डिजिटलाइजेसन भनेको खालि त्यो भनौँ न कम्प्युटर अगाडि राखेर डाटा जेनेरेट गर्ने मात्रै होइन, त्यसको लिङ्क चाहिँ तपाईँको सर्भिस डेलिभरीमा होइन, इकोनोमिक ग्रोथमा, त्यसपछि तपाईँको चाहिँ प्रोडक्सनमा होइन, इन्डस्ट्रियल प्रोडक्सनमा, र त्यसपछि तपाईँको चाहिँ इकोनोमीका अरू धेरै सेक्टर्सहरू छन् नि, धेरै सेक्टर, एग्रिकल्चर भयो होइन, टुरिज्म भयो, एनर्जी भयो होइन, ती सबै कुराहरूमा चाहिँ त्यो डिजिटल चाहिँ त्यो लिङ्केज इस्ट्याब्लिस भयो भने त्यसले एक त काम पनि छिटो गराउँछ, दोस्रो त्यो सर्भिसलाई पनि एफिसियन्ट बनाउँछ होइन, र अर्को चाहिँ के भने कस्ट पनि त्यसले कम गरिदिन्छ कि। हाम्रो चाहिँ अर्थतन्त्रको लागत धेरै छ भन्ने छ नि त, हामी सबैको बुझाइ त्यही हो नि, एकदमै हाई कस्ट इकोनोमी भनिन्छ कि नेपालको लागि। कुनै चिज तपाईँले उत्पादन गर्नु पर्यो होइन, कुनै सेवा तपाईँले प्रदान गर्नु पर्यो नागरिकलाई भने त्यसको लागत असाध्यै महँगो हुने, वस्तुको पनि मूल्य महँगो, सेवाको पनि मूल्य महँगो भएपछि त अर्थतन्त्र त्यसै धान्न नसकिने खालको हुने भयो नि त। हो, त्यसलाई सम्बोधन गर्नको लागि पनि डिजिटलाइजेसन अत्यन्तै महत्त्वपूर्ण छ। त्यसले चाहिँ एफिसियन्सी बढाउनलाई कन्ट्रिब्युट गर्छ कि डिजिटलाइजेसनले। त्यस हुनाले त्यतापट्टि अब ध्यान पक्कै जानेछ। त्यसै गरी हाम्रो पूर्वाधार हाम्रो विकास हुन सकेन है। अहिले पनि तपाईँको बाटोघाटो छन त छ, नभएको होइन, तर के भने त्यसको क्वालिटी छैन, अल वेदर रोड्सहरू धेरै कम छन् होइन, र त्यसको मेन्टेनेन्स हामीले राम्रोसँग गर्न सकिराखेका छैनौँ। एक्सेसमा चाहिँ पहिलेभन्दा सुधार भयो, बाटोको पहुँच चाहिँ दूरदराजमा गाउँमा सबैतिर पुगेको जस्तो देखिन्छ, तर त्यसको गुणस्तरमा समस्या छ, 12 महिना चल्न सक्दैनन् होइन, क्वालिटीको इन्फ्रास्ट्रक्चर नभए हुनाले। त्यो बाटोको मात्रै कुरा गरेँ मैले। त्यसै गरी अरू इन्फ्रास्ट्रक्चर पनि हामीले वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर चाहिँ बनाउनु पर्ने हुन्छ, किनभने हामीले इन्भेस्टमेन्ट त बाहिरबाट आकर्षित गर्ने भनेका छौँ नि त, त्यो अर्को पाटो छ फेरि होइन। लगानीकर्ताहरू बाहिरबाट आउनुको लागि त उनीहरूले सुरुमा पूर्वाधारको सहजता खोज्छन् होइन, त्यसपछि उनीहरूले सुशासन खोज्छन्। त्यस हुनाले यो कनेक्टिभिटी भन्ने जुन टर्म छ, यो पूर्वाधारले के गर्छ भने यो चाहिँ दुईवटा भूगोललाई पनि जोड्छ र तपाईँको चाहिँ त्यो भूगोलको अर्थतन्त्रलाई पनि जोड्छ, समाजलाई पनि जोड्छ होइन। त्यसको त्यो उत्पादनको त्यो मूल्य श्रृङ्खला हुन्छ कि उत्पादनमा के हुन्छ भने ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केज भन्छ। तपाईँले चाहिँ जुम्लामा उत्पादन गरेको स्याउ चाहिँ त्यो कनेक्टिभिटी राम्रो भयो भने चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि पुग्न सक्ने भयो। त्यस हुनाले यो कनेक्टिभिटी, सन्निकटता भनेर भन्ने गरिन्छ, इन्फ्रास्ट्रक्चरल कनेक्टिभिटी, त्यो अर्को पाटो भयो। त्यसै गरी सोसल सेक्युरिटी होइन, सोसल प्रोटेक्सन, अब गरिबलाई, विपन्नलाई, सीमान्तकृत समुदायलाई हेर्नु पर्यो होइन, सामाजिक सुरक्षा, त्यो अर्को पाटो छ। मध्यम वर्गको विस्तार भनेको छ सत्तारूढ दलको बाचापत्रले होइन। मध्यम वर्गको विस्तार भएपछि माग बढ्छ, माग बढिसकेपछि उत्पादनको लागि त्यसले दबाब दिन्छ होइन, अनि त्यो तपाईँको चाहिँ आम्दानीको स्तर बढ्छ होइन। आम्दानीको स्तर बढिसकेपछि फेरि लगानीमा त्यसले सकारात्मक चाहिँ योगदान दिन्छ, मान्छेले आम्दानी गरेपछि लगानी गर्न थाल्छन्। त्यस हुनाले त्यसको पनि एउटा साइकल छ, त्यो पनि एउटा सुचक्र हो, त्यो भर्चुअल साइकल। त्यसको लागि पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ त्यो मध्यम वर्गको विस्तार जुन भनिएको छ त्यसलाई बढावा दिनु पर्यो होइन, त्यो rise and expansion of middle class त्यो भयो। त्यसै गरी अब हामीले अब लगानी बाहिरबाट जुटाउने सन्दर्भमा हाम्रो बाहिर बसोबास गरिरहेका नेपाली समुदाय जुन छ नि, डायस्पोरा, प्रवासी नेपालीहरू, उनीहरूको पनि साधन स्रोत, पुँजी, क्षमता, सिप, प्रविधि होइन, त्यो सबैलाई भित्र्याउन सक्नु पर्यो नि त होइन। अब त्यत्रो चाहिँ इच्छा पनि छ उनीहरूसँग, जाँगर पनि छ, तर त्यसलाई हामीले चाहिँ मेटेरियलाइज गर्न सकेका छैनौँ। त्यसलाई क्याटर गर्न, त्यहाँ उनीहरूलाई सहज तरिकाबाट उनीहरूसँग भएको चिज अब जे छ होइन, पुँजी, कसैसँग पुँजी छ, कसैसँग प्रविधि छ, कसैसँग ज्ञान छ, कसैसँग सबै थोक छ, कसैसँग म यहीँ आएर केही समय चाहिँ काम गर्छु भन्ने जोस जाँगर छ, उनीहरूलाई हरेक तरिकाबाट, कानुनी तरिकाबाट समेत सहज बनाइदिनु पर्यो। उनीहरूको उपलब्धतालाई सुनिश्चित गर्नको लागि, उनीहरूको योगदानलाई चाहिँ फलीभूत गर्नको लागि त्यो मार्ग प्रशस्त गरिदिनु पर्यो होइन। त्यस हुनाले एउटा त्यो पाटो भयो। फेरि यो डायस्पोरिक चाहिँ तपाईँको कन्ट्रिब्युसन जुन छ त्यो डायस्पोरिक कन्ट्रिब्युसनलाई हाइलाइट गर्ने एउटा अर्को पक्ष छ। यिनै कुराहरू हुन् बजेटले बेसिकली यिनै कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब राजस्वको चाहिँ प्रमुख स्रोत भनेको हाम्रो आफ्नो आन्तरिक चाहिँ आम्दानी हो होइन। नागरिकहरूले तिर्ने जुन कर हो नि, कर दुई किसिमको हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष होइन। अब आयकर चाहिँ प्रत्यक्ष भयो भने त्यसै गरी अब हामीले बाहिरबाट आएको वस्तुमा भन्सार महसुल लगाउँछौँ होइन, यहीँ उत्पादन हुनेमा पनि अन्तशुल्क लगाउँछौँ होइन, त्यसै गरी अब हाम्रो मूल्य अभिवृद्धि कर लगाउँछौँ। यी सबै चाहिँ अप्रत्यक्ष कर भए। त्यस हुनाले यो प्रत्यक्ष कर र अप्रत्यक्ष करलाई सन्तुलित ढङ्गबाट चाहिँ हामीले यसको सङ्कलनको गतिलाई पनि तीव्र बनाउनु पर्यो, सङ्कलनको दर पनि बढाउनु पर्यो। तर सँगसँगै दर बढाउने भन्दाखेरि अलिकति दायरा बढाउनेतिर हामीले बढी फोकस गर्नुपर्छ। दर बढाउने कुरा पनि बेठिक त होइन, होइन। प्रोग्रेसिभ ट्याक्सेसन भनिन्छ कि जसले तिर्न सक्छ, जसको चाहिँ कर तिर्न सक्ने क्षमता तुलनात्मक रूपले बढी छ, त्यससँग कर लिने हो। तर अब सँगसँगै त्यो केबाट मान्छेबाट लिने कुरा मात्रै गरेँ मैले, तर वस्तुमा लिने कुरामा चाहिँ हामीले त्यो क्षेत्र हुन्छ नि, त्यो ट्याक्सेबल तपाईँको चाहिँ त्यो ट्याक्स नेट्स जुन भनिन्छ, त्यो ट्याक्सेबल एक्टिभिटिजहरू इकोनोमीमा हामीले जेनेरेट गर्न सक्यौँ भने त्यसले करको दायरा बढाउनलाई मद्दत पुग्छ। त्यस हुनाले राजस्व हामीले त्यसरी बढाउने हो। अर्को चाहिँ राजस्वका यो चुहावटका स्रोतहरू जुन छन् तिनीहरूलाई टाल्न पर्यो, लिकेजहरू छन् कि, अब त्यसको लागि चाहिँ राजस्व प्रशासनलाई सुधार गर्नु पर्यो, रिफर्म गर्नु पर्यो होइन। रेभेन्यू सेक्टरमा त्यो सरकारले पक्कै गर्ला, गर्छु भनेकै छ। र सँगसँगै हामीले अब विदेशबाट प्राप्त हुने जुन अनुदान हो, ऋण हो, सहुलियतपूर्ण ऋण हो होइन, र विदेशी लगानी जुन मैले भने हाम्रो प्रवासी नेपालीहरूको लगानी सँगसँगै विदेशी लगानीकर्ताहरूलाई भित्र्याउने होइन, उनीहरूलाई आकर्षित गर्ने, त्यो पनि हाम्रो आम्दानीकै स्रोत मानिन्छ। विकासको लागि चाहिने जुन स्रोत हो त्यो त्यसबाट पनि हामीले जुटाउने। सबै कुराहरूलाई अब हामीले इमान्दारीपूर्वक सबै क्षेत्रमा रिफर्म्सहरू इन्ट्रोड्युस गरेर होइन, अनेस्टीका साथ चाहिँ लागू गर्न सक्यौँ भने राम्रै हुन्छ। मान्छेको के छ भने अलि सरकारले गर्छ भन्ने पत्यार चाहिँ मान्छेलाई दिलाउनु पर्यो र हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि हामीलाई गाह्रो साङ्ग्रो पर्यो भने सरकार छ है भन्ने त्यो अनुभूति पनि दिलाउनु पर्यो। गार्जियनसिप पनि लिनु पर्यो सरकारले। खालि सरकारले चाहिँ तपाईँको पिनलाइज मात्रै गर्ने, कन्ट्रोल मात्रै गर्ने होइन, अब रेगुलेट मात्रै गर्ने होइन कि फेसिलिटेट पनि गर्नु पर्यो, इन्करेज पनि गर्नु पर्यो, प्रमोट पनि गर्नु पर्यो र प्रोटेक्ट पनि गर्नु पर्यो होइन। ट्याक्स पेयरलाई प्रोटेक्ट पनि गर्नुपर्ने हुन्छ, इन्भेस्टरलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ, संरक्षण दिनुपर्ने हुन्छ। हुनाले अब राजस्व प्रशासनको त त्यही हो। एउटा चाहिँ तपाईँको त्यो आम्दानी गर्न सकिने अर्थतन्त्रका जति पनि आयामहरू छन् त्यो आयामलाई अझ विस्तारित गर्ने कि हरेक सेक्टरमा त्यो गर्न सकिन्छ नि। जस्तो अब गर्न सुरु गरिसकेका सेक्टरलाई पनि अझ त्यसलाई सुधार गरेर राम्रो बनाउन सकिन्छ। जस्तो हामीले पहिलेदेखि अब घरबाट सङ्कलन गर्ने एउटा सानो उदाहरण, धेरै छुटपुट भएको गरेको हुनसक्छ होइन, त्यसबाट पनि आउँछ। त्यसै गरी अरू पनि इन्फर्मल इकोनोमी जुन छ नि, यो अनौपचारिक अर्थतन्त्रका धेरै त्यस्ता क्रियाकलापहरू छन् जसलाई हामीले त्यो औपचारिक उसमा ल्याउन सक्छौँ होइन, औपचारिक दायरामा ल्याउन सक्छौँ। त्यो भयो भने त्यो ट्याक्स नेटमा आउने भयो तिनीहरू। हुनाले यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि जति पनि तपाईँको एक्टिभिटीहरू जति छन् बजारमा, ती बजारमा भएका क्रियाकलापहरूलाई हामीले चाहिँ त्यो औपचारिक दायरामा ल्याउन सक्यौँ भने त्योबाट पनि राजस्व चाहिँ उठ्छ। त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। पक्कै देला सरकारले। चालु खर्च र पुँजीगत खर्चको अनुपात त निर्धारण गर्दाखेरि अब एउटा भनौँ न एउटा विवेकपूर्ण तरिकाले नै गरिया हुन्छ होइन। अब स्वाभाविक रूपमा अलिक धेरै चालुमा जान्छ, त्यसमा प्रशासनिक खर्च मात्रै नभएर अरू पनि हुन्छन् होइन, सञ्चालन खर्च हुन्छ। अब पुँजीगत खर्च बढाउनको लागि चाहिँ त प्रक्रियागत कुराहरू पनि छन्, केही त्यो सिस्टममा पनि सुधार गर्नुपर्ने हुन्छ र केही कानुनहरू पनि सुधार गर्नुपर्ने हुन्छ। त्यो भनेको जस्तो अब सार्वजनिक खरिद कानुनमा सुधार गर्नुपर्ने होला होइन, छिटोभन्दा छिटो खरिद कार्य सुरु गर्ने, खास गरी तपाईँको पुँजीगत खर्च थेग्ने, पुँजीगत खर्च सबभन्दा बढी हुने त्यसलाई के भन्छ एब्जर्ब गर्ने चाहिँ एक्टिभिटी भनेको यो पूर्वाधार हो होइन, पूर्वाधार संरचना हो, निर्माण हो। त्यहाँ चाहिँ अलि ठेक्कापट्टाको ढिला सुस्ती लगायतका जति पनि प्रक्रियागत चाहिँ झैझन्झटहरू छन् नि तिनीहरूलाई हटाउनु पर्यो कानुन सुधार गरेर होइन। त्यसै गरी इन्स्टिट्युसनल रिफर्म गर्नु पर्यो र त्यसै गरी यो खर्च पर्च अब यो चाहिँ तपाईँको भुक्तानी गर्ने कुराहरूलाई पनि स्विफ्ट बनाउनु पर्यो होइन। अनि यो धेरै यो कागजी कुराहरू मिलाउनको लागि समय चाहिन्छ, त्यसलाई पनि अलिकति छिटो छरितो ढङ्गबाट चाहिँ त्यसलाई अब स्विफ्ट के भन्छ त्यसलाई अब एफिसियन्सी बढाउनको लागि चाहिँ रिफर्म गर्नु पर्यो होइन, प्रक्रियागत सुधार। त्यनाले अब नीतिगत सुधार, प्रक्रियागत सुधार होइन, कानुनी सुधार, साङ्गठनिक सुधार, संस्थागत सुधार सबै गरेर र त्यो प्रोफेसनल मान्छेहरूले ड्राइभ पनि गर्नु पर्यो त्यो इन्स्टिट्युसन चाहिँ। त्यो भयो भने पुँजीगत खर्च पर्छ। अर्को चाहिँ बजेटको साइकल पनि अब ठ्याक्कै भनेअनुसार जस्तो जेठ 15मा बजेट आइसकेपछि त्यो पहिलो चौमासिक भनिन्छ कि साउन भदौ असोज कार्तिक, त्यो पहिलो चौमासिकको सुरुमा हुन सक्छ दसैँ अगाडि नै ठेक्कापट्टा हामीले लगाउन सक्यौँ भने चाहिँ चाँडो काम हुन्छ, चाँडो खर्च हुन्छ होइन, बिल भरपाई पेस गर्न पाउँछन्, भुक्तानी पनि चाँडो हुन्छ र पुँजीगत खर्च बढ्छ। अब यो अहिले रोक्ने भनेको छ सरकारले, यो असारमै चाहिँ तपाईँको सबै काम गरेर देखाउनु पर्ने, जसरी भए पनि बजेट सक्नुपर्ने जुन विकृति छ नि यसलाई नियन्त्रण गर्नको लागि त्यही किसिमले कडा नीति, कडा कानुन, कडा चाहिँ संस्थागत तयारी को आवश्यकता छ। त्यतापट्टि सरकारको ध्यान जान्छ होला। त्यसैले आशा गरौँ बढ्ला पुँजीगत खर्च। निजी क्षेत्रको त अब ठुलो योगदान छ।
ल्याउनु पर्ला के लाग्छ?
हाम्रो जस्तो मुलुकमा सरकारले मात्रै गरेर गर्न सक्दैन होइन, सरकारसँग यसै पनि स्रोत साधन कम छ, फेरि तपाईँको अब अलिकति सामाजिक सुरक्षा कार्यक्रमतिर पनि खर्च गर्नु पर्यो होइन। त्यस हुनाले यो विकास निर्माणको काममा लगानी जुटाउनलाई निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने नै हुन्छ। अब निजी क्षेत्रको विश्वास जित्नु पर्यो। निजी क्षेत्रले त्यो बेला मात्रै सरकारलाई सहयोग गर्छ जुन बेला उसले पत्याउँछ, विश्वास गर्छ होइन। अहिले मैले भनेको थिएँ नि, निजी क्षेत्रलाई तपाईँको कस्तो भने अब गल्ती गरेको छ भने पिनलाइज गर्नु पर्यो होइन, त्यो ठिक छ, तर ह्यारेस गर्नु भएन, आवश्यकता अनुसार प्रोटेक्ट पनि गर्नु पर्यो, इन्करेज गर्नु पर्यो र कन्फिडेन्स गेन गर्नको लागि त्यो उनीहरूलाई चाहिँ के भने एउटा भनौँ न विश्वासपूर्ण सम्बन्ध सिर्जना गरेर उनीहरूलाई नजिकै राख्नु पर्यो, धेरै टाढा पनि पुर्याउनु भएन निजी क्षेत्रलाई। हातेमालो गरेर सँगसँगै जाने त हो नि निजी क्षेत्रसँग, उनीहरूको गुनासो सुन्नु पर्यो, उनीहरूका चित्त दुखाइ छन् भने त्यो पनि सुन्नु पर्यो। तर अब जसले गल्ती गरेको छ, जसले भनौँ न अब अगाडि सब ठिकठाक गरेको छ, गरेको देखाउँछ, तर पछाडि चाहिँ कालो धन्दा जसले गरिराखेको छ, सरकारको कर छल्ने होइन, राजस्व छल्ने, त्यस्तोलाई फेरि छोड्न पनि भएन। हुनाले त्यो एकदमै फेयर एन्ड इम्पार्सियल चाहिँ त्यो एसेसमेन्ट गरिराख्नुपर्ने हुन्छ सरकारले। रेगुलेसन चाहिँ कडा बनाउनु पर्यो, त्यही नै हो।
विकास आयोजनाहरूमा देखिएको ढिलासुस्ती अन्त्य गर्न बजेट मार्फत के गर्न सकिन्छ?
विकास आयोजनालाई छिटो कार्यान्वयन गर्नको लागि चाहिँ अहिले मैले भने जस्तै केही कानुनी, केही नीतिगत, केही संस्थागत सुधार गर्नुपर्ने हुन्छ होइन। अब आयोजना सुशासन भन्ने छ कि एउटा त्यो प्रोजेक्ट गभर्नेन्स होइन, छिटो छिटो आयोजना प्रमुखलाई अब परिवर्तन गर्ने होइन, उनीहरूबाट पहिले पहिले त कस्तो भने अब त्यो पदमा नियुक्त गर्दाखेरि पनि अब प्रिपेड भन्ने चलन छ नि होइन, मार्केटमा पैसा लिने, घुस लिने, कमिसन लिने आदि इत्यादि त्यस्तो पनि सुनियो होइन। अब त्यस हुनाले अब विकास आयोजनासँग सम्बन्धित जति पनि यो विकृति र विसङ्गतिहरू छन् नि, ठेकापट्टामा मिले मतोको कुरा आयो होइन, त्यसमा चाहिँ कोलिजनको कुरा, साँठगाँठको कुराहरू होइन, कार्टेलिङको कुराहरू, त्यसलाई पनि अन्त गर्नु पर्यो। त्यस हुनाले त्यो सुशासनको अत्यन्तै आवश्यकता छ कि यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने कुरामा। अनि विकास आयोजनाको फेरि कस्तो भने त्यो तर्जुमा गर्दा त्यसको त्यो प्लानिङ स्टेजमै त्यो साँच्चै नै आवश्यक छ कि छैन, प्राथमिकताभित्र पर्छ कि पर्दैन, भोलि इम्प्लिमेन्टेसनमा लैजान सकिने खालको हो कि होइन, त्यसले के निड फुलफिल गर्छ होइन, त्यसले रिभेन्यू जेनेरेट गर्छ कि खालि त्यो भनौँ न सोसल निड अथवा सोसल प्रोटेक्सनसँग सम्बन्धित हो होइन। ती सबै कुराहरूको विश्लेषण गरेर हुन त हामीले आयोजना बैङ्क भनेका छौँ है, प्रोजेक्ट ब्याङ्क, तर प्रोजेक्ट ब्याङ्कलाई you should give it real meaning के भनेर मात्रै भएन होइन। हुनाले साँच्ची नै लागू गर्न सकिने आवश्यक राष्ट्रिय प्राथमिकतासँग जोडिएका आयोजनाहरूलाई मात्रै स्वीकृति दिएर सञ्चालन गर्नु पर्यो। र छिटो गर्नको लागि चाहिँ केही कुराहरू छन्, जस्तो इन्भाइरोमेन्टल सेफगार्ड्स भनिन्छ, यो वन वातावरणसँग सम्बन्धित जग्गा प्राप्ति भयो होइन। अब यी कुराहरूलाई अलिकति द्रुतता दिएर यी कुराहरूमा सुधार गर्नुपर्ने हुन्छ, अलिक छिटो गरिदिने। प्रक्रियालाई त्याग पनि गर्न सकिँदैन, प्रक्रियालाई सरल बनाउनु पर्यो, संक्षिप्त बनाउनु पर्यो र शीघ्र बनाउनु पर्यो। त्यो सरल, संक्षिप्त र शीघ्र बनाएर प्रक्रियामा सुधार गरेर अनि आयोजनाको कार्यान्वयनमा तीव्रता दिनुपर्ने हुन्छ। होइन, ऋण लिइसकेपछि त तिर्नुपर्छ होइन, ऋण लिएर चाहिँ नतिरे पनि हुन्छ, भोलि सक्दा तिरौँला नसक्दा नतिरौँला भन्ने मनस्थिति चाहिँ बनाउनु हुँदैन। त्यो राष्ट्रिय प्रतिष्ठासँग पनि जोडिन्छ, हामी डिफल्टर चाहिँ हुनु हुँदैन र हुँदैनौँ पनि होइन। त्यही सबभन्दा पहिले त हाम्रो एउटा कति ऋण लिन मिल्ने र कति नमिल्ने भन्ने त्यसको एउटा आफ्नै मापदण्ड छ, राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको होइन। अब कुल घरेलु उत्पादनको कतिसम्म हामीले लिनुपर्ने हुन्छ होइन, लिन सकिन्छ। जस्तो जिडिपीको चाहिँ 50% भन्दा माथि नगएको राम्रो हो होइन, 40 to 50 जान त त्योभन्दा माथि पनि जान्छन्। त्यस हुनाले पहिले त त्यो हेर्नु पर्यो, हामी ऋणको आकार, ऋणको सीमालाई विचार गर्नु पर्यो। दोस्रो चाहिँ अब ऋण चाहिँ को प्रकृति र प्रकार कस्तो हो, सहुलियतपूर्ण ऋण हो कि महँगो ऋण हो होइन, ब्याज दर कस्तो छ, अनि रिपेमेन्ट पिरियड कति धेरै छ होइन, अनि त्यसमा कन्डिसन्सहरू कति अप्ठ्यारा छन् त्यो सबै हेर्नु पर्यो। अनि मल्टिल्याटरल हो कि बाइल्याटरल हो त्यो हेर्नु पर्यो होइन। व्यापारिक स्वार्थ त्यसमा मिसिया छ कि छैन। एउटा सप्लाई क्रेडिट भन्ने हुन्छ कि कसैसँग तपाईँले ऋण लिनुभयो भने ऋणदाताले भनेका शर्तहरू मान्ने क्रममा उसैले सिफारिस गरेका कम्पनीबाट सामान किन्नुपर्ने लगायतका शर्त हुन्छन्, त्यस्तो शर्त छ कि छैन त्यो हेर्नु पर्यो। अनि तेस्रो कुरा चाहिँ त्यो ऋणको चाहिँ आकार के अरे ऋणको चाहिँ प्रकार र प्रकृति विश्लेषण गरेर हामीलाई अनुकूल हुने ऋण हो भनेर छुट्याइसकेपछि अनि केमा खर्च गर्ने र कसरी गर्ने। जुन ऋणले तपाईँको चाहिँ भोलि रिभेन्यू जेनेरेट गर्छ नि, आम्दानी गर्छ, त्यो आम्दानीलाई हामीले ऋण तिर्न उपयोग गर्न सक्छौँ नि, त्यो रिभेन्यू जेनेरेटिङ प्रोजेक्टमा लिनु पर्यो कि ऋण चाहिँ होइन। रिभेन्यू जेनेरेट गर्दैन, अब त्यसले खालि एउटा भनौँ न अब त्यो एउटा राज्यको चाहिँ एउटा सामाजिक उत्तरदायित्व मात्रै वहन गर्छ। जस्तो भनौँ अब शिक्षा स्वास्थ्य जस्ता कुराहरू, अब त्यो चाहिँ हाम्रो सोसल सेक्टर पऱ्यो। सोसल सेक्टरमा भर्सक ऋण लियो भने त्यसबाट त हामीले नाफा कमाउने होइन नि त, नाफा नकमाएपछि अब कसरी ऋण तिर्ने भन्ने जस्तो। त्यहाँले इन्फ्रास्ट्रक्चरल हाम्रो त्यो वैदेशिक सहायता नीतिमा प्रष्ट भनिएको छ, मैले कुनै नयाँ कुरा भनिरहेको छैन। त्यसमा भनिएको कुरालाई त्यसको लेटर र स्पिरिट अनुसार फलो गर्नु पर्यो। इन्फ्रास्ट्रक्चर सेक्टर जसले रिभेन्यू जेनेरेट गर्नमा मद्दत गर्छ त्यसमा ऋण लिनु पर्यो। सोसल सेक्टर जुन चाहिँ सरकारको एउटा अब्लिगेसन हो, स्टेटको अब्लिगेसन हो होइन, त्यो नागरिकहरूको संरक्षण गर्ने होइन, नागरिकहरूको हकहित चाहिँ सुरक्षा गर्ने, स्वास्थ्य शिक्षा जस्ता कुराहरूमा लगानी गरेर होइन, social capital human capital promote गर्ने भन्ने छ नि, त्यसमा चाहिँ ऋण लिए पनि एकदमै सहुलियतपूर्ण, थोरै लिनु पर्यो, धेरै अनुदानबाटै हामीले गर्नुपर्ने हुन्छ, त्यसरी छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो आयोग छ होइन, हाम्रो संविधानले व्यवस्था गरेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। त्यसले चाहिँ एउटा मापदण्ड र आधार निर्माण गरेको हुन्छ र एउटा नियमित रूपमा प्रति वर्षै जस्तो त्यसमा समीक्षा पनि गर्छ उसले र आवश्यकता अनुसार परिमार्जन पनि गर्छ त्यो आफ्नो मापदण्डलाई। त्यही हिसाबले अब विभिन्न प्रकृतिका अनुदानहरू जान्छन् होइन, सङ्घबाट प्रदेशमा अनि स्थानीय तहमा समानीकरण अनुदान भन्छ, समपूरक भन्छ, विशेष भन्छ, सशर्त भन्छ। ती अनुदानहरू ठिक ढङ्गबाट गइराखेका छन् कि छैनन् होइन। समन्यायिकता भन्छ नि, समन्यायिक, जसलाई समन्यायिक भनेको के हो भने उसको आवश्यकता र क्षमता अनुसार उसलाई अनुदान दिने, दिएको चाहिँ अनुदान उसले खर्च पनि गर्न सक्नु पर्यो सही तरिकाबाट, र साँच्चीकै उसलाई त्यो अनुदान आवश्यक पनि हुनु पर्यो, देखिन पर्यो। त्यस हुनाले आवश्यकता र क्षमताको आधारमा, खर्च गर्न सक्ने क्षमताको आधारमा उसले अनुदान पाएको छ कि छैन, उसले भनेको सम्बन्धित प्रदेशले अथवा सम्बन्धित स्थानीय तहले अब त्यो उसले त्यो आधार र मापदण्ड निर्माण गरेर कार्यान्वयन गर्नलाई नेपाल सरकारलाई भनिरहेको हुन्छ होइन। र त्यो सँगसँगै अरू पनि अब विभिन्न स्टडिजहरूले गरेका रिपोर्ट्सहरू छन्, त्यसलाई जस्तो हाम्रो चाहिँ रामेश्वर खनाल सरको प्रतिवेदन छ, आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन छ होइन, त्यसले पनि धेरै कुरा भनेको छ। ती लगायतका अरू जति पनि विभिन्न अध्ययनहरू विगतमा भएका छन् त्यसको सुझाव सिफारिसलाई दृष्टिगत गरेर अब हाम्रो वित्तीय सङ्घीयतालाई सबल बनाउनु पर्यो, स्वस्थ बनाउनु पर्यो, दिगो बनाउनु पर्यो होइन। र कस्तो भने हाम्रो कन्स्टिट्युसनले चाहिँ सबै तहलाई, सङ्घलाई, प्रदेश र स्थानीय तिनटै तहलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ अधिकार सम्पन्न बनाइदिएको छ कि आफ्नो ठाउँमा सबै महत्त्वपूर्ण छन् कि कसैले कसैलाई नियन्त्रणमा राख्ने र अन्तर्गतमा राख्ने भन्ने कुरा हुँदैन, सबैको श्रेष्ठता र प्रभुता छ। त्यस हुनाले अब भनौँ न एक किसिमले हाम्रो चलन चल्तीको भाषामा भन्नुपर्दाखेरि कसैले कसैलाई हेप्न पाइँदैन होइन, सबैको हक छ। अब त्यो कुरालाई बुझेर नभएदेखि सङ्घीयता असफल हुन्छ। वित्तीय सङ्घीयता यदि स्वस्थ हुन सकेन, सबल हुन सकेन, दिगो हुन सकेन र पारस्परिक सम्मान पूर्ण सम्बन्धमा आधारित हुन सकेन, यी तिनवटा तहको बिचको सम्बन्ध चाहिँ सन्तुलित हुन सकेन भने सङ्घीयता नै धरापमा पर्ने स्थिति हुन्छ। त्यस हुनाले त्यतापट्टि ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। योभन्दा पहिले कस्ता बजेट आए र किन आए भन्ने कुराको समीक्षा गर्नु पर्यो, किन सफल हुन सकेनन् त्यो पनि हेर्नु पर्यो। नभए बजेट आउँछ अनि केही समयसम्म त्यसैको राग अलापिन्छ पब्लिक कन्जम्सनको लागि होइन, सार्वजनिक खपतको लागि त्यसको चर्चा परिचर्चा हुन्छ, अन्तर्वार्ताहरू होइन, गोष्ठीहरू सेमिनारहरू गरिन्छन्, त्यसपछि अब त्यो सकिन्छ। अनि कस्तो बजेट किन ल्याइएको थियो अघिल्लो साल भन्ने कुरा मान्छेले सम्झिन्न, सार्वजनिक स्मृति अलि कमजोर छ कि। त्यस हुनाले अर्थ मन्त्रालयले, अर्थमन्त्रीले हामीले पहिले ल्याएका बजेट यो कारणले कार्यान्वयन हुन सकेका थिएनन्, अहिले हामी चाहिँ गर्छौँ भनेर आश्वस्त बनाउनु पर्यो। पहिलो कुरा विश्वसनीयता स्थापित गर्नु पर्यो। दोस्रो चाहिँ बजेटलाई अलिकति सबैले बुझ्ने भाषामा अलि सरल तरिकाले, जस्तो भनौँ न अपठित अथवा अर्धपठितसम्मले चाहिँ राम्रोसँग बुझ्ने गरी छोटो छरितो सरल भाषाको बजेट हुनु पर्यो। त्यसको चाहिँ प्राविधिक व्याख्या बरु छुट्टै गरे हुन्छ होइन, धेरै लामो एकदम पट्यारिलो खालको बजेट भाषण जरुरी छैन भन्ने मलाई लाग्छ।
त्यो कस्तो पनि कनेक्ट गर्नु पर्यो क्या सिटिजनसँग, नागरिकसँग छुन पर्यो बजेट, त्यो स्पर्श त्यहाँ हुनु पर्यो कि बजेटको। यो हाम्रो दस्तावेज हो, हाम्रो सरकारले ल्याएको कार्यक्रम हो, यसले मलाई पनि छुन्छ। यो बजेट आइसकेपछि मेरो मुद्राको क्रय शक्ति बढ्छ, मैले थोरै पैसाले धेरै सामान किन्न सक्छु, होइन? म मेरो घरमा चाहिँ बेरोजगार छन्, रोजगारी सिर्जना हुन्छ, मेरो भोलि आम्दानी बढ्छ, होइन? मलाई अप्ठ्यारो परेको बेलामा सरकारले चाहिँ साथ दिन्छ र अब गल्ती गरेका मान्छेलाई चाहिँ दण्डित गर्छ र हामी चाहिँ गल्ती गरेका छैनौँ भने हामीलाई यसले प्रोत्साहन गर्छ। यस्तो खालको त्यो भावना नागरिक माझ पलायो भने अब त्यो बजेट चाहिँ सार्थक हुन्छ, नभए बजेट चाहिँ एउटा प्राविधिक दस्तावेजमा मात्रै सीमित रहन्छ। त्यस हुनाले बजेट चाहिँ अर्थ राजनीतिक दस्तावेज भनिन्छ, तर सँगसँगै यो नागरिकहरूले स्वामित्व स्थापित गर्नुपर्ने नागरिकहरूको आफ्नो दस्तावेज पनि हो र हुनुपर्छ भन्ने मलाई लाग्छ। छैन, शुभकामना दिउँ सरकारलाई। अब सरकारले राम्रो काम गर्न खोजिरहेछ, तर अलिकति विधिसम्मत ढङ्गबाट प्रक्रिया पुर्याएर सबैसँग चाहिँ परामर्श गरेर, संवाद गरेर, होइन, सबैको कुरा सुनेर अगाडि बढोस्, होइन। अब प्रतिपक्षीको त विशेषतै हो, उसको धर्मै हो, होइन, विरोध गर्छ, त्यो चाहिँ नि अफिसियल अपोजिसनको कुरा छुट्टै भयो। तर कमन सिटिजन्सहरू जसले सरकार असफल भएको देख्न चाहिरहेका छैनन्, उनीहरूसँगको संवादलाई प्रोत्साहन दिनु पर्यो, नागरिकहरूलाई सम्मान गर्नु पर्यो। त्यो नागरिकसँगको त्यो सम्बन्ध चाहिँ क्षीण हुन भएन, त्यो धागो, त्यो तन्तु चाहिँ टुट्न भएन, नागरिकसँगको सम्बन्धको धागो। सरकारले त्यति कुरा विचार गरोस्। अब नीति कार्यक्रम आइसकेको छ, अब विनियोजनको सिद्धान्त प्राथमिकता पनि आज संसदमा पेश होला र त्यसपछि बजेट आउँछ। तर यो दस्तावेजमा मात्रै सीमित नरहोस्। यो साँच्चै नै एउटा ऐतिहासिक अवसर प्राप्त भएको छ नेपाली जनता माझ। यो सरकार यो बहुमतको दृष्टिले समेत, जनादेशको दृष्टिले समेत आफ्नो चाहिँ अभिष्टमा, आफ्नो मिसनमा सफल होस् सरकार। सरकारलाई शुभकामना दिउँ।